नमस्कार। जनता टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम सन्दर्भमा तपाईहरूलाई स्वागत छ। सन्दर्भमा आज हामी चिकित्सा क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। आजको हाम्रो अतिथि एकजना स्त्री रोग विशेषज्ञ हुनुहुन्छ। उहाँ विगत 4 दशकदेखि स्त्री रोग विशेषज्ञको रूपमा कार्यरत हुनुहुन्छ र विगत 2 दशकदेखि ल्याप्रोस्कोपिक नामक एउटा प्रविधि मार्फत जनसेवा दिँदै आउनु भएको छ। आजको हाम्रो कार्यक्रममा स्त्री रोग र यसै क्षेत्रसँग सम्बन्धित रहेको यो प्रविधि ल्याप्रोस्कोप के हो, यसबारेमा केन्द्रित रहेर हाम्रो आजका अतिथिसँग कुराकानी गर्नेछौँ। आजको हाम्रो अतिथिको नाम हो डाक्टर रङ्गिना शाह। रङ्गिनाजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो के हो ल्याप्रोस्कोपिक प्रविधि भनेको?
ल्याप्रोस्कोपी भन्ने बित्तिकै हाम्रो अरू विभिन्न क्षेत्रमा पनि प्रयोग हुन्छ, हाम्रो स्त्री रोग सम्बन्धीमा पनि प्रयोग हुन्छ। यो भनेको चाहिँ हाम्रो पुरानो प्रविधिमा जस्तो हामीले पेट चिरेर अपरेसन गरिन्थ्यो, त्यो पेट नचिरिकै एउटा सानो सानो प्वाल पारेर, जस्तो 1 सेन्टिमिटरको प्वाल पारेर त्यहाँबाट क्यामेरा पठाउने र अरू विभिन्न 2-3 ठाउँमा चाहिँ हामीले प्वाल पारेर औजारको माध्यमबाट चाहिँ हामीले उपचार गर्नेलाई चाहिँ ल्याप्रोस्कोपिक सर्जरी भनेर भनिन्छ हामीले।
भनेपछि यो सर्जरीको एउटा मेथड हो। यस मेथडबाट त्यसो भए स्त्री रोग मात्रैको कुरा गर्ने हो भने कस्ता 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 किसिमका सर्जरी गर्न सकिन्छ?
एकदम सजिलो भाषामा, सरल भाषामा भनेपछि चाहिँ बच्चा पाउने बाहेक, जस्तो नर्मल डेलिभरी भयो र नर्मल डेलिभरी मार्फत डेलिभरी भएन, सिजेरियन सेक्सन गर्न पर्यो, पेट चिरेर अपरेसन गर्न पर्यो भने त्यो बाहेक हरेक अपरेसन जुन हाम्रो पुरानो प्रविधिले गरिन्थ्यो, त्यो हरेक अपरेसन यो ल्याप्रोस्कोपिक प्रविधिबाट चाहिँ हामीलाई सम्भव छ।
पुरानो प्रविधि भन्नाले काटेर पेट
चिरेर गर्ने अपरेसन।
हजुर। यो नकाटिकन सानो प्वाल मात्र बनाएर अपरेसन गर्ने भन्ने सुन्दाखेरि अलि अचम्म लाग्छ। स्त्री रोगकै कुरा गर्ने हो भने तपाईँले पहिले भनिसक्नुभयो बच्चा पाउने बाहेक, डेलिभरी केस बाहेक, अनि त्यो डेलिभरी केस बाहेकको कुरा गर्ने हो भने स्त्री रोगसँग सम्बन्धित एउटा ठुलो इस्यु रहेको छ जहाँ धेरै सर्जरी हुन्छ, त्यो हो ट्युमरको कुरा, सिस्टको कुरा। अनि एउटा सानो प्वालबाट यस्ता यस्ता रोगको पनि सर्जरी गर्न सकिन्छ र?
हाम्रो देशमा चाहिँ भन्दाखेरि चाहिँ यो ल्याप्रोस्कोपी एकदमै अहिले अर्ली स्टेजमै छ भन्न पर्यो। अरू देशसँग कम्पेयर गर्ने बेलामा चाहिँ मिनी ल्याप्रोस्कोपी सहित पनि आइसक्यो। जस्तो हामीले गर्ने भनेको चाहिँ हामीले पार्ने प्वाल भनेको चाहिँ सबभन्दा ठुलो प्वाल चाहिँ 1 सेन्टिमिटर, सानो सानो प्वालहरू चाहिँ आधी सेन्टिमिटर। तर यो भन्दा पनि अझै पनि एडभान्स स्टेज आइसकेको छ जहाँ हामीले आधी सेन्टिमिटरको प्वालबाट चाहिँ क्यामेरा पठाउने र 3 मिलिमिटरको प्वालबाट चाहिँ औजारहरू पठाएर उपचार गर्ने। यसको टेक्नोलोजीको कुरा हो। अब जस्तो हजुरले सोध्नुभएको जस्तै नै बिरामीहरूले पनि सोध्नुहुन्छ, यति धेरै धेरै ठुलो ट्युमर कहाँबाट निस्किने हो भनेर। अब टेक्नोलोजीको अनुसार चाहिँ अब हामीले पाठेघरको ट्युमर मात्रै फाल्न पर्यो भनेपछि चाहिँ हामीले त्यो प्वालबाट चाहिँ सानो सानो टुक्रा बनाएर त्यसलाई चाहिँ हामीले निकाल्न पाइन्छ र सिँगै पाठेघर नै फाल्ने हो भनेपछि चाहिँ हामीले बच्चा ठाउने पाउबाट चाहिँ तलबाट, जस्तो अब बच्चा पाउने बेलामा 3 किलोको, 3.5 किलोको बच्चा मजाले तलबाट हाम्रो गुप्ताङ्गको बाटोबाट निस्किन्छ, त्यसरी नै यो ट्युमर अथवा यो पाठेघर पनि हाम्रो तलबाट निकाल्न पाइन्छ।
कतिको सुरक्षित छ त यो तरिका?
अब नेपालमा हामीले यो क्वेसन धेरै बिरामीहरूले पनि उठाउनुहुन्छ। अब ल्याप्रोस्कोपिक सर्जरी यो नेपालको लागि सायद नयाँ अर्ली स्टेजमा होला, तर अरू देशमा हेर्दाखेरि चाहिँ यो धेरै नै पुरानो, सयौँ वर्षदेखि गरिराख्नु भएको एउटा टेक्नोलोजीको मार्फतबाट चाहिँ गरिराख्नु भएको प्रविधि हो। अब सुरक्षितको कुरा गर्दाखेरि चाहिँ हरेक अपरेसनको आफ्नो कम्प्लिकेसन, आफ्नो त्यो चाहिँ छँदैछ, तर हामीले सुरक्षित हेर्दाखेरि चाहिँ यो विश्वभरिमा प्रुफ्ड, विभिन्न स्टडिजहरूबाट प्रुफ्ड भइ नै सकेको छ। यो एकदम सुरक्षित तरिकाले ट्रेन्ड भएको एउटा ल्याप्रोस्कोपिक सर्जनले चाहिँ हामीले चाहिँ यो मार्फतबाट चाहिँ हरेक प्रविधि, हरेक उपचार चाहिँ गर्न पाइन्छ भनेर चाहिँ अब आफ्नो अपरेसन्सहरूको आफ्नो कम्प्लिकेसन्स हुन्छ, तर पनि कम्प्लिकेसन मिनिमाइज गर्नको लागि चाहिँ एउटा डक्टर, एउटा सर्जन चाहिँ त्यो प्रविधिमा चाहिँ ट्रेन्ड हुन पर्यो।
भनेपछि अब यो जस्तो कि हाम्रो जुन ट्रेडिसनल प्र्याक्टिस छ सर्जरीको, ट्रेडिसनल प्र्याक्टिसमा सर्जरी गर्दा कुनै कुनै बेला आइपर्ने ठुला ठुला कम्प्लिकेसन्सहरू यो ल्याप्रोस्कोपीमा पनि आउने गर्छन्।
ल्याप्रोस्कोपिक सर्जरीमा खास गरी हामीले कम्प्लिकेसन आउने भनेको चाहिँ पहिला पेट खोलिसकेको, अलरेडी पहिला कसैको कुनै महिलाको अलरेडी एकपटक दुई पटक अपरेसन गरिसकेको छ, पहिला नै पेट चिरेर अपरेसन गरिसकेको छ भने त्यति बेला चाहिँ कम्प्लिकेसन्सहरू हुने चान्सेस हुन्छ। जस्तो एडिसन भन्छ हामी, एडिसन भनेको चाहिँ कतै कतै चाहिँ अब आन्द्राहरू चाहिँ अपरेसन गर्ने ठाउँमा जस्तो हामी डिम्बाशयको ट्युमर गर्न लागिरहेको छ, डिम्बाशयमा टाँसेर बसेको छ, त्यो टाँसेको भागलाई चाहिँ छुटाउन पर्यो। छुटाएको क्रममा चाहिँ त्यो अलरेडी डिफेक्ट भएको भएर चाहिँ आन्द्रामा अलिकति कमजोरी भएर चाहिँ प्वाल परेर जाने र अथवा कुनै अपरेसन पहिला पेट खोलेर गरिसकेको भएर चाहिँ अपरेसन गर्ने ठाउँको बाटो चाहिँ राम्रोसित नबन्ने, त्यो अरू हुन सक्छ। तर जति ट्रेन्ड हुँदै गयो, त्यो कम्प्लिकेसनले चाहिँ हामीलाई म्यानेज गर्न जान्न पर्छ।
भनेपछि नेपालमा त अहिले अब यो प्रविधिको बारेमा धेरैलाई थाहा पनि नहोला।
हजुर।
कसरी अवगत गराउँदै हुनुहुन्छ आफ्ना पेसेन्टहरूलाई यस प्रविधिको बारेमा?
अब मैले 2 वर्ष अगाडि यो ल्याप्रोस्कोपिक सर्जरी मैले ट्रेन्ड भएर आइसकेपछि चाहिँ यसको बारेमा भन्दाखेरि चाहिँ बिरामीहरू अचम्म मान्नुहुन्थ्यो। अब सानो प्वालबाट कसरी अपरेसन गर्ने भने धेरै बिरामीहरू चाहिँ नमानिकै जुन पुरानो प्रविधि र अथवा सेकेन्ड ओपिनियन लिन जाने बेलामा, अब जस्तो हाम्रो देशमा ल्याप्रोस्कोपिक स्त्रीरोग सम्बन्धीमा डक्टर्सहरू त्यति ट्रेन्ड नभएको कारणले पनि अब सेकेन्ड ओपिनियन, थर्ड ओपिनियन लिन जाने बेलामा बिरामीहरूको सोचाइ, बिरामीहरूले अब सेकेन्ड ओपिनियन, थर्ड ओपिनियन लिने बेलामा चाहिँ पेट चिरेर अपरेसन गर्ने राम्रो हो भनेको एउटा सोचाइ पनि त्यो भएको बिरामीहरू पनि मैले भेटाएको छु। अब जुन एउटा ठुलो भ्रम नै हो यो, किनभने त अरू विश्वभरिमा प्रुफ नै भइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ मैले बिरामीहरूलाई चाहिँ आजकल कस्तो गरेको छ भने अलरेडी मैले जुन अपरेसन गरिसकेको भिडियोजहरू र अथवा पेसेन्ट्सहरू जुन अलरेडी मेरो वार्डमा हुन्छ, उहाँहरूसँग चाहिँ इन्टरेक्सन एउटा प्रोग्राम राख्छु र कुनै बिरामीले चाहिँ यसको बारेमा चाहिँ बुझ्न आइरहेको छ भने चाहिँ यसको बारेमा आर्टिकल्सहरू मैले जुन पब्लिस गरिरहेको छ र अथवा कुनै मैले टिभीमा अथवा कुनै सोसियल मिडियामा बोलेको कुराहरूबाट मार्फतबाट चाहिँ उहाँले इन्फर्मेसनहरू पाउनु भएको छ भने चाहिँ त्यो मार्फतबाट पनि पाइसकेको छ पनि मैले आएर उहाँलाई बसाएर मजाले यसको बारेमा के के हुनसक्छ र अरू ठाउँमा, नेपाल छोडेर अरू विभिन्न ठाउँमा के भइरहेको छ त्यसको बारेमा एक्सप्लेन गर्छु र यसको बारेमा चाहिँ भिडियोजहरू देखाउँछु र त्यसरी गरेर मैले काउन्सिलिङ गरिरहेको छु।
पेट चिरेर गरिएको अपरेसन भन्दा ल्याप्रोस्कोपी किन राम्रो?
पेट चिरेर गर्ने अपरेसन भन्ने बित्तिकै पेट चिर्न पर्यो भनेपछि चाहिँ हामीले जुन ठाउँमा डिजिज छ त्यो डिजिजलाई फाल्नको लागि र अथवा त्यो डिजिजलाई ट्रिटमेन्ट उपचार गर्नको लागि चाहिँ हामीले कमसेकम 10 सेन्टिमिटर, सानो भन्दा सानो भने 8 सेन्टिमिटर, 10 सेन्टिमिटर चिर्न पर्यो। कस्मेटिकली वाइज हामीले हेर्ने बेलामा पनि ल्याप्रोस्कोपिक सर्जरीमा मैले अघि पनि भनिसकेको छ, सबभन्दा ठुलो प्वाल भनेको हामीले 1 सेन्टिमिटर चिर्ने हो। जति ठुलो चिर्यो त्यति नै दुखाइ बिरामीले सहन पर्यो, होइन? अब पोस्ट अपरेटिभ पिरियडमा हामीले जति नदुख्ने औषधि चलाए पनि दुखाइ बिरामीलाई त हुन्छ। त्यसले गर्दाखेरि चाहिँ दुखाइको तुलनामा पनि अब हेर्दाखेरि चाहिँ ल्याप्रोस्कोपिक सर्जरीमा चाहिँ विश्वभरिमा विभिन्न स्टडिजहरूबाट प्रुफ्ड भइसकेको छ, दुखाइ एकदम कम हुन्छ ल्याप्रोस्कोपिक सर्जरीमा भनेर। अब अपरेसन गर्ने क्रममा जुन हाम्रो रगतको मात्रा जुन लस्ट हुन्छ, अब अपरेसन गर्ने बेलामा ओपन सर्जरीमा हामीले काट्ने बित्तिकै रगत निस्किहाल्छ। ल्याप्रोस्कोपिक सर्जरीमा कस्तो हुन्छ भने चाहिँ विभिन्न हाम्रो एनर्जी सोर्सहरू युज हुन्छ। त्यति बेला चाहिँ हामीलाई ठ्याक्कै जहाँ अपरेसन गर्ने छ त्यहाँको नलीहरू कहाँ कहाँ छ त्यसको बाटो हामीलाई थाहा हुन्छ पहिलादेखि। त्यसले गर्दाखेरि चाहिँ एनर्जी सोर्सले पहिला त्यहाँ च्यापेर हामीले आउने रगत आउने बाटोलाई चाहिँ पहिला नै हामी च्यापिसकेको भएर चाहिँ मिनिमल ब्लड लस हुन्छ। अब जस्तो कसै कसैको अलरेडी हिमोग्लोबिन 8-9 छ भने चाहिँ हामी कहिले कहिले रगत नचढाएकै पनि अपरेसन गर्छौँ। हामी कहिले कहिले भन्छौँ बिरामीहरूले चाहिँ 8-9 भएको छ भने चाहिँ अरू ठाउँमा त हामीलाई 3 पोका 2 पोका रगत चढाइसकेपछि मात्रै गर्ने भन्दै हुनुहुन्थ्यो भनेर आफै हामीले, किन भन्दा मिनिमल ब्लड लस हुन्छ। जस्तो अब अरू पेट चिरेर गर्ने अपरेसनमा चाहिँ 500 ml, 1 litre हामीले लेखेको हुन्छ स्पष्ट रूपमा, यति यति रगत लस भएको छ भनेर। ल्याप्रोस्कोपिक सर्जरीमा हामीले 5 ml, 10 ml, 20 ml लेख्दाखेरि बिरामीहरूले पनि अचम्म मान्नुहुन्छ कि यत्रो ठुलो ट्युमर निकाल्ने बेलामा यति मात्रै यो रगत लस भएको भनेर। त्यो एउटा फाइदा पनि भयो। बिरामीको हस्पिटल स्टे, बिरामीको कस्ट, सबै यो कुराहरू पनि हेर्न पर्छ हामीलाई चाहिँ। अब हस्पिटल स्टेमा हामीलाई भन्दाखेरि चाहिँ मेरो आफ्नो अनुभव, मेरो आफ्नो एक्सपिरियन्समा चाहिँ हामीलाई आज अपरेसन गरेको बिरामी भोलि पनि हामीले वान डेमा 24 आवर्समा पनि हामीले डिस्चार्ज गर्ने गरेको छ।
रिकभरी पनि छिटो हुने भयो।
रिकभरी पनि एकदमै छिटो हुन्छ। अब स्टडिज अनुसार चाहिँ 4 to 5 days भनेर भनिन्छ, तर मेरो आफ्नो अनुभव, मेरो आफ्नो पेसेन्ट्सहरूको, मेरो आफ्नो पेसेन्टमा मैले चाहिँ देखेको छु, होइन, अफिस गोइङ लेडिजहरू चाहिँ 7 दिनमै अफिस फर्केर आफ्नो नर्मल एक्टिभिटिजहरूमा पनि फर्केको पनि देखेको छु। र विभिन्न एन्टिबायोटिकको प्रयोग, जुन अब चिरिसकेपछि चाहिँ घाउ नपाकोस्, घाउ नखुलोस् भनेर एउटा त्यो डक्टरको चाहना त्यही नै हुन्छ कि मेरो पेसेन्टमा कुनै पनि कम्प्लिकेसन नआओस् भनेर। ल्याप्रोस्कोपिक सर्जरीमा एकदमै सानो चिर्ने भएको भएर चाहिँ हामीले एन्टिबायोटिकको प्रयोग पनि एकदमै थोरै मात्रैमा गर्छौँ हामी।
केही बेफाइदा पनि त होला नि?
बेफाइदा भन्दाखेरि चाहिँ अघि पनि मैले भन्यो, हामीले पहिला नै पेट चिरिसकेको अपरेसनमा चाहिँ आफ्नो ठाउँबाट चाहिँ आफ्नो अर्गन्सहरू सरिसकेको भएर चाहिँ हामीले पोर्ट हाल्ने बेलामा, कहिले कहिले दूरबीन हाल्ने बेलामा कहीँ चोटपटक लाग्न सक्ने सम्भावना हुन्छ र त्यो छुटाउने क्रममा चाहिँ त्यो कम्प्लिकेसन्सहरू आउने सम्भावना हुन्छ। तर यसमा पनि जति एउटा डक्टर ट्रेन्ड भयो, त्यो कम्प्लिकेसनलाई हामीले म्यानेज गर्न जान्नुपर्छ।
नेपालमा ल्याप्रोस्कोपिक सर्जरीमा ट्रेन्ड डक्टरहरू कतिजना जति होलान्?
अब त्यो भन्ने ठ्याक्कै म एप्रोप्रिएट डक्टर भएन कि अब को को ट्रेन छ, को को ट्रेन छैन भनेर। तर जुन हिसाबले हाम्रो स्त्री रोग सम्बन्धीमा ल्याप्रोस्कोपिक सर्जरी डक्टर्सहरू ट्रेन्ड हुन पर्ने हो, त्यो हिसाबमा हाम्रो देशमा चाहिँ ट्रेन छैन।
सङ्ख्या न्यून छ, कम छ।
सङ्ख्या एकदमै लो छ। र एउटा कुरा भन्न म यहाँलाई जोड्न के चाहन्छु भने चाहिँ पढ्नको लागि कुनै पनि उमेर हुँदैन। मैले विभिन्न ट्रेनिङ्सहरूमा देखेको छु, आफूभन्दा सानो उमेरको डक्टरहरूलाई पनि देखेको छु, आफ्नो उमेरको डक्टरहरूलाई पनि देखेको छु र प्रोफेसनल लेभलको डक्टर्सहरू पनि यो प्रविधिमा ट्रेन्ड भएको देखिरहेको छु। त्यसले गर्दाखेरि चाहिँ पढ्नको लागि चाहिँ एउटा उमेर चाहिँ हुँदैन डक्टरको लागि चाहिँ, त्यो पनि म जोड्न चाहन्छु।
नेपालमा पढ्न सक्ने ठाउँ वा त्यस्तो प्रविधि यहाँ डेभलप भइसकेको छ? यहीँ बसेर मेडिसिनका स्टुडेन्टले पढ्न सक्छन्, सिक्न सक्छन्?
अब हाम्रो एमडीको पढाइ, हाम्रो एमडीको जुन स्त्री रोग सम्बन्धी एउटा डक्टर बन्नको लागि चाहिँ एमडीको पढाइ जुन गर्ने बेलामा चाहिँ जहाँसम्म लाग्छ, जुन हिसाबमा हाम्रो ट्रेनिङ्सहरू हुन्छ, ल्याप्रोस्कोपिक सर्जरी हामीलाई ट्रेन्ड गराउँदैन। दूरबिनको मार्फतबाट गर्ने यो अपरेसन हाम्रोमा एमडीको पढाइमा हुँदैन र ट्रेनिङ पनि हुँदैन र कुनै ट्रेनिङ सेन्टर्सहरू खुलेको पनि मैले अहिलेसम्म चाहिँ जानेको छैन।
किन नखुलेको होला? तब तपाईँकै यसमा कुरा मान्ने हो भने अहिलेको समयमा पेट चिरेर गर्ने त्यो ट्रेडिसनल प्याटर्न भन्दा राम्रो छ, बिरामीलाई पनि सजिलो हुने रहेछ भनेपछि यस दिशातर्फ त हाम्रो देशका डाक्टरहरू पनि बढ्नुपर्ने हो नि।
यस्तो हेर्दाखेरि चाहिँ ट्रेनिङ गर्नको लागि आफू पहिला ट्रेन्ड हुन पर्यो। एउटा ट्रेनिङ सेन्टर खोल्ने हो भने चाहिँ आफू पहिला ट्रेन्ड हुन पर्यो। त्यो प्रविधि हामीले आफूलाई पनि थुप्रै वर्ष प्र्याक्टिस गरिसकेपछि आफूलाई कसैले ट्रेन्ड गर्ने हो। त्यसले गर्दाखेरि चाहिँ सायद कहीँ न कहीँ कमी कमजोरी चाहिँ हाम्रै डक्टरहरूमा र हाम्रै आफ्नो युनिभर्सिटी लेभलको पढाइमै देखिरहेको छु। अब जति ट्रेन्ड भयो त्यति नै आफूलाई अरूलाई ट्रेनिङ गर्ने हो। त्यसले गर्दाखेरि चाहिँ कहीँ न कहीँ कमी कमजोरी हामीमै छ भनेको भन्न चाहन्छु म। र ट्रेनिङ सेन्टर्स खोल्नको लागि चाहिँ हामी आफू पहिला ट्रेन्ड हुनपर्छ।
हजुर, अब यो ल्याप्रोस्कोपी प्रविधितर्फै फेरि फर्कौँ, यसै बारेमा सम्बन्धित रहेर केही कुरा गरौँ। लगभग 2 दशकदेखि तपाईँले यस प्रविधिबाट उपचार दिँदै हुनुहुन्छ। यस पिरियडमा, यस दौरान थुप्रै व्यक्तिहरूले यहाँबाट त्यो सेवा लिएर जानुभएको होला। कतिको सन्तुष्ट हुनुहुन्छ उहाँहरू?
मैले सधैँ एउटा सोसियल मिडिया मार्फतबाट पनि होइन, मैले सधैँ भनिरहेको हुन्छु। एउटा सिम्पल एक्जाम्पल दिन्छु म। एउटा बिरामी थुप्रै महिना अगाडि चाहिँ उहाँ धुलिखेल तर्फबाट आउनुभएको थियो। अपरेसन गर्ने ट्युमर छ भनेर उहाँ विभिन्न हस्पिटलमा पनि उहाँको फाइल नै यति धेरै ठुलो थियो, 2 वर्षदेखि घुमिराख्नु भएको थियो र यो अपरेसन चाहिँ दूरबिनको मार्फतबाट पनि हुन्छ भनेर कतैबाट सुनेको छु। मेरो दिदीको पनि यस्तै समस्या छ, तर म चाहिँ दूरबिनको मार्फतबाट गर्ने भनेर आफ्नो घर परिवारमा सल्लाह भएको छ। दिदीको चाहिँ हिजो भइसकेको छ, पेट खोलेरै गरेको छ, ठिकै हुनुहुन्छ, त्यस्तो केही कम्प्लिकेसन चाहिँ भएन भन्दै हुनुहुन्थ्यो। र उहाँको अपरेसन हामीले गर्यो। हामीले जहाँ म प्र्याक्टिस गर्दैछु अल्का हस्पिटल जावलाखेलमा, हामीले अपरेसन गरिसकेपछि चाहिँ बिरामी 2 दिनमै घर फर्केर जानुभयो। घर फर्केर गइसकेपछि घर परिवारको मान्छेले चाहिँ तिमी अपरेसन गर्ने भनेर गएको थियो, अपरेसन गरेन भनेर एउटा क्वेसन चाहिँ उठ्यो। त्यसले गर्दाखेरि चाहिँ बिरामीले के भनेर, बिरामीको फिडब्याक, हाम्रो त सबभन्दा ठुलो कुरा बिरामीको फिडब्याक हो। बिरामीले के भन्दै हुनुहुन्थ्यो, म घर परिवार फर्किसकेको छ, आफ्नो नियन्त्रित रूपमा आफ्नो साधारण कामहरू गर्न पनि थालिसकेको छ, मेरो दिदी अझै पनि हस्पिटलमा हुनुहुन्छ। So this is a big example. Laparoscopic सर्जरीको कति फाइदा भयो र कति सन्तुष्ट भयो बिरामी। त्यसले गर्दाखेरि चाहिँ जो मान्छेले थाहा नभएर ओपन सर्जरी गराइराख्नु भएको छ त्यो छुट्टै कुरा भयो, तर ल्याप्रोस्कोपिक सर्जरी गरिसकेपछि चाहिँ कुनै बिरामीको त्यो गुनासो चाहिँ मैले देखेको छैन, एकदम सन्तुष्ट भएर जानुहुन्छ उहाँहरू।
तपाईँले यो क्षेत्रबाट यस हिसाबले यो प्रविधिबाट सेवा सुरु गर्दाखेरिको दिनहरूमा, सुरुवातको दिनमा र अहिलेको दिनमा बिरामीको चापमा कतिको अन्तर छ?
धेरै नै फरक छ। सुरुवातमा 2 वर्ष अगाडि मैले यो प्रविधि सुरु गरेको बेलामा चाहिँ अब 10वटा बिरामी ट्युमरको जस्तो अब हाम्रो ट्युमर डायग्नोज भइसकेको छ, उहाँहरूको अपरेसन गर्न पर्ने नै हो।
जस्तो अब पेट चिरेर गरे पनि र अथवा दूरबिनबाट गरे पनि, तर हामीलाई यो दूरबिनको मार्फतबाट पनि हुन्छ, यो यस्तो प्रविधि पनि हुन्छ, हामीले पनि सुरुवात गर्दैछु भनेको बेलामा चाहिँ बिरामीहरू फर्केर नआउने, हामीले एउटा फाइलै राख्थ्यो अनि बिरामीहरूलाई हामीले फलोअप गर्थ्यो, किन आउनु भएन, यसबाट चाहिँ तपाईँहरूको के सन्तुष्टि भएन र अथवा के कुराले चाहिँ तपाईँहरू, उहाँहरूको धेरै फिडब्याक कुराहरू चाहिँ के आउँथ्यो भने चाहिँ हामीलाई दोस्रो ठाउँमा र तेस्रो ठाउँमा हामीले सोध्न जाने बेलामा चाहिँ यो दूरबिनबाट गर्ने भनेको चाहिँ औजारले गर्ने हो, त्यसले गर्दाखेरि चाहिँ के छुटपाट हुन सक्छ र अथवा हातबाट गर्ने चाहिँ एकदम मजाले पेट खोलेर हातले गर्ने हो, त्यसले गर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ भनेको जानकारी पायो, जुन एकदमै यो सत्य होइन भन्ने पर्यो होइन। त्यो कुराहरू पनि फिडब्याक आएर पनि 10 जना बिरामी आउनुभयो भने चाहिँ एकजनाको बिरामीको अपरेसन गर्थ्यो हामीले, 9 जना चाहिँ फर्केर नआउने। त्यसले गर्दाखेरि चाहिँ हामीलाई पनि के लाग्थ्यो भने चाहिँ कहीँ न कहीँ कमी कमजोरी हाम्रो जनतामा पनि छ, यसको बारेमा एवेरनेस छैन, यसको बारेमा एजुकेसन छैन, यसको बारेमा जानकारी लिन खोजिरहेको छैन, कहीँ न कहीँ यो कमी कमजोरी उहाँहरूमा पनि छ भनेर। तर आजको तुलनामा हामीले 2 वर्ष अगाडि र अहिलेको कम्पेरिजन गरे पनि चाहिँ अहिले चाहिँ एटलिस्ट 10 वटा बिरामी आउनुभयो भने 5 जनाले चाहिँ अपरेसन गराउनुहुन्छ, 50% को चेन्जेस चाहिँ आएको चाहिँ देखिरहेको छु हामीले।
नेपालमा यो सेवा कहाँ कहाँसम्म पुगेको छ, कतिको विस्तार भएको छ?
नेपालमा पनि जुन हिसाबले सबै हस्पिटलमा यो प्रविधि भनेको हरेक स्त्री रोग सम्बन्धी डाक्टरहरूले गर्न पर्ने हो। अब पेट चिरेर गर्ने अपरेसन भनेको विभिन्न कम्प्लिकेसन्सहरू आउन सक्छ र अथवा कुनै कुनै केसेसहरूमा चाहिँ दूरबिनबाट नहुन पनि सक्छ, तर हरेक अस्पतालमा उपलब्ध हुन पर्ने हो जस्तो लाग्छ। तर जुन हिसाबले नेपालमा ल्याप्रोस्कोपिक सर्जरी स्त्री रोग सम्बन्धीमा हुन पनि त्यो हिसाबले चाहिँ छैन। म अल्का हस्पिटलमा चाहिँ 2 वर्ष भइसकेको छ हामीले सुरुवात गरेको, अन्य 1-2 ठाउँमा पनि छ भनेर सुनेको छु, तर ठ्याक्कै त्यहाँ गरिराख्नु भएको छ कि छैन भनेको चाहिँ मलाई जानकारी भएन।
देशको राजधानी काठमाडौँ, काठमाडौँकै सबै अस्पतालमा पनि छैनन्?
छैन। अब भन्दाखेरि यो कमी कमजोरी दुईटै साइडमा, अघि पनि मैले भन्यो, हाम्रो पनि कमजोरी हो र बिरामीहरूको पनि कमजोरी हो। म सधैँ कि बिरामीहरूलाई मेरो ठाउँमा आउने बेलामा म के भन्छु भने चाहिँ तपाईँहरूको डिमान्ड भएको भए आज यो समय आउँदैन थियो होला। किनभनेको अब एउटा बिरामीले नलेज भएर अब पाठेघरमै ट्युमर भयो र अथवा डिम्बाशयमै ट्युमर भयो, कुनै कारणले अपरेसन गर्न पर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ होइन म त पेट चिरेर अपरेसन गर्दिनँ, किनभनेको त अरू ठाउँ, अरू विभिन्न ठाउँ विभिन्न देशहरूको बारेमा सुन्दाखेरि चाहिँ आजकल यो पेट चिरेर गर्ने अपरेसन गरिँदैन भनेर भनेको सुन्नमा आइरहेको छ र अथवा मेरो रिलेटिभ्सहरू बाहिर बसेकोहरूले चाहिँ यस्तो कुराहरू चाहिँ गर्दैन भनिरहेको छ भनेपछि चाहिँ उहाँहरूको डिमान्ड भएको भयो भने त्यो डक्टर पनि, एउटा डक्टरको मनमा के हुन्थ्यो भने चाहिँ जुन कुरा मैले गरिराख्नु भएको छ त्यो कुरा चाहिँ आउटडेटेड भइसकेको छ, अब यो कुरा चाहिँ मैले आफूलाई अपडेट गर्न परेको छ भनेको चाहिँ एउटा त्यो मनमा आउँथ्यो जस्तै लाग्छ। त्यसले गर्दाखेरि चाहिँ कहीँ न कहीँ दुइटै ठाउँमा 50-50 भन्छु म सधैँ, हामीमा पनि कमी कमजोरी छ, बिरामीहरूमा पनि कमी कमजोरी छ। यो दुईटा कुराले चाहिँ हामी अगाडि ल्याउन पर्छ।
हजुर, हाम्रो देशको जनताहरूको कुरा गर्ने हो भने 50% भन्दा बढी जनता गरिबीको रेखामुनि नै छन्। स्वास्थ्य क्षेत्र जस्तो अत्यावश्यक क्षेत्रमा पनि उनीहरूले राम्रोसँग लगानी गर्न सक्दैनन्, इन्भेस्ट गर्न सक्दैनन्। यस्तो अवस्थामा यो ल्याप्रोस्कोपी प्रविधि अफोर्डेबल छ?
ल्याप्रोस्कोपिक सर्जरी यस्तो हेर्दाखेरि मैले अघि पनि एउटा जुन फाइदा बेफाइदामा पनि भनेको थियो, फाइदामा चाहिँ जस्तो अब एउटा अपरेसन गरिसकेपछि औषधिको उपचारमा कति पैसा खर्च भयो, बस्ने क्रममा अब बस्ने बेलामा बिरामी मात्रै छोड्ने कुरा त आएन, आफन्तहरू पनि बस्न पर्यो, त्यसको खर्च पनि भयो। त्यो खर्चहरू जोड्दाखेरि चाहिँ ल्याप्रोस्कोपिक सर्जरी र त्यो तुलनामा त्यो गर्दाखेरि चाहिँ मलाई कहिले कहिले लाग्छ त्यति फरक छैन भनेर जस्तै लाग्छ। किनभने त अब ल्याप्रोस्कोपिक सर्जरी ओपन सर्जरी भन्दा अलिकति महँगो छ, किनभने त औजारहरू नै महँगो छ, टेक्नोलोजीको कुराहरू हो, त्यसले गर्दाखेरि महँगो हुन्छ। तर अरू ठाउँमा हेर्दाखेरि चाहिँ हामीले औषधिको प्रयोग कम गर्यो, हामीले जुन ओपन सर्जरीमा औषधिको प्रयोग धेरै नै हुन्थ्यो, बिरामीको बसाइ हस्पिटलमा कम भयो, कम दिनमै, एक दिनमा दुई दिनमै घर फर्केर जाने भयो, त्यसले गर्दाखेरि चाहिँ त्यो खर्चमा पनि घटी भयो। त्यसले गर्दाखेरि त्यो तुलनामा पनि गर्दाखेरि चाहिँ अलिकति महँगो चाहिँ हुन्छ ओपन सर्जरीभन्दा। तर जस्तो तपाईँले भन्नुभयो अब कुनै बिरामी एकदमै त्यो एफोर्ड गर्न सकेको छैन भने चाहिँ हामीले पनि आफ्नो तर्फबाट हेल्प गर्नुपर्छ। कुन कुरामा ओटीको अपरेसन कस्टमा घटी गरेर हो कि कसरी गरेर मिलाएर, तर बिरामीले चाहिँ त्यो उपचार नपाएकै फर्काउन चाहिँ भएन भनेर जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अहिले तपाईँ कार्यरत क्षेत्र भनेको अल्कामा यसको चाहिँ प्र्याक्टिस, हजुर, जावलाखेलमा चाहिँ यसको प्र्याक्टिस गरिरहनु भएको छ।
अल्का हस्पिटल जावलाखेलमा।
अल्कामा आउने जुन पेसेन्टहरू हुनुहुन्छ उहाँहरू यसै क्षेत्रको हो कि दूरदराज ग्रामीण क्षेत्रबाट पनि यस प्रविधिका बारेमा जानेर आइराख्नु भएको छ?
अब भन्दाखेरि चाहिँ एउटा ठुलो कुरा, अब एजुकेसनले पनि यो कुरालाई चाहिँ एक्सेप्ट गर्ने हो कि होइन भनेको मलाई कहिले कहिले आफूमा पनि मलाई कन्फ्युजन भइरहेको हुन्छ। अब ग्रामीण क्षेत्रमाबाट आउने बिरामीहरूको त छुट्टै कुरा भयो, हामीले काउन्सिलिङ गरे यस्तो हुन्छ, भिडियो देखायो, अनि अरू बिरामीहरू गरिसकेको बिरामीहरूसँग पनि भेटघाट गराइसकेपछि चाहिँ उहाँहरू कन्भिन्स हुने पनि देखेको छ। तर एजुकेसनले यो प्रविधिलाई साँच्चै कि हामीले योबाट चाहिँ नलेज प्राप्त बिरामीहरूले गरेको छ कि छैन भने यसमा पनि अझै म कन्फ्युज छु। किन कतिपय एजुकेटेड पेसेन्ट्सहरू आउनुहुन्छ यसको बारेमा सुनेर कहीँबाट के गरे त्यो सोसियल मिडियाबाट, जस्तो आजकै प्रोग्राम देख्ने विभिन्न, अब कसैको अब अपरेसनै प्लान भइसकेछ, कसैको त यस्तो प्रविधि पनि हुँदो रहेछ भनेपछि चाहिँ आउला। तर कहिले कहिले मैले के भेटाएको छु भनेपछि चाहिँ third opinion, second opinion, fourth opinion लिने बेलामा चाहिँ केही बायस भएको देखेको छु कि एजुकेसनले पनि साथ नदिएको, केही बायस भएको। अब सेकेन्ड ठाउँमा, थर्ड ठाउँमा, फोर्थ ठाउँमा ओपन सर्जरी, मैले ल्याप्रोस्कोपिक दूरबिनबाट गर्ने भनेर भन्यो भने चाहिँ बिरामीहरू बायस भएको, एहे एकजनाले मात्रै दूरबिनबाट भन्ने, तिन तिनजनाले चाहिँ जब पेट खोलेर गर्ने भनेपछि चाहिँ किन पेट खोल्ने, अपरेसन नगर्ने भनेको। त्यही भएर चाहिँ एजुकेसनले पनि साथ दिइरहेको छ कि छैन, एजुकेसनले पनि हेल्प गरिरहेको छ कि छैन, तर बिरामीहरूले हेर्न पनि कुरा भन्दाखेरि चाहिँ यो प्रविधि अरू देशमा प्रयोग भइरहेको छ कि छैन, ओपन सर्जरीको तुलनामा यो सर्जरीको फाइदाहरू के छ भनेर त्यो कुराहरू हेर्न पर्ने हो, बायस हुन नपर्ने हो जस्तै लाग्छ मलाई।
कार्यक्रममा अब अन्तिम प्रश्न।
हजुर।
ल्याप्रोस्कोपी प्रविधिलाई देशको हरेक भेगमा पुर्याउन र हाम्रो देशका हरेक जनताको पहुँचमा पुर्याउनका लागि के के गर्नु पर्ला जस्तो लाग्छ?
फर्स्ट अफ अल हाम्रो एजुकेसनमा, हाम्रो एजुकेसन जुन एमडीको पढाइ हुन्छ हाम्रो युनिभर्सिटी लेभलमा, त्यो युनिभर्सिटीको लेभलको पढाइमा चाहिँ हामीले अलिकति चेन्जेस ल्याउनु पर्यो। Laparoscopic surgery first year, second year, थर्डमा जुन 3 वर्षको पढाइ हुन्छ त्यसमा कमसेकम हामीले बेसिक कुराहरू सिकाइदिन पर्यो। बेसिक कुरा सिकिसकेपछि चाहिँ त्यसमा चाहिँ विभिन्न हामी ट्रेनिङ्सहरू, डिप्लोमा, डिग्री, फेलोसिप गर्न सकिन्छ, तर यो चेन्जेसहरू चाहिँ लिएर आउन पर्यो। र एउटा कुरा चाहिँ मैले जोड्न पर्यो भने चाहिँ पढ्नको लागि डक्टरको एउटा लाइफ यो जुन हुन्छ त्यसमा चाहिँ एउटा उमेर हुँदैन, जहिले पनि हामी पढ्न सक्छ र एउटा उमेर हुँदैन भनेको यो आफूले हामीले एक्सेप्ट गर्न पर्यो र जनताको माग हुन पर्यो, एवेरनेस हुन पर्यो, जनताले माग्न पर्यो, जनताले आवाज उठाउन पर्यो कि यस्तो प्रविधि पनि हुँदो रहेछ, हामी पेट चिरेर अपरेसन नगराउने भनेको एउटा यो दुईटा सँगै सँगै हातेमाइला भएर गए पनि चाहिँ हामी अगाडि बढ्न सक्छ जस्तै लाग्छ मलाई।
यी सम्पूर्ण जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजको कार्यक्रममा हामीले चिकित्सा क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्यौं डाक्टर रङ्गिना शाहजीसँग। ल्याप्रोस्कोपी प्रविधि के हो र यस प्रविधिबाट कसरी सर्जरी गरिन्छ, यसका फाइदाहरू के के छन्, यसका बेफाइदा के के छन् लगायतका विषयवस्तुमा कुरा गर्यौं। भोलि फेरि अर्को कुनै विषयवस्तु लिएर कार्यक्रम सन्दर्भमा आउने नै छौँ। आजको लागि कार्यक्रम सन्दर्भ यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।